हामी अनुलोम विलोमबाट सुरु गर्छौँ। अनुलोम विलोम भनेको यस्तो आसन हो, यस्तो प्राणायाम हो जुन सबैले गर्न मिल्छ। गर्भवती महिलाले पनि गर्न मिल्यो, प्रेसर हाई भएकोले नि मिल्यो, लो भएकोले मिल्यो, सुगर भएकोले मिल्यो, एकाग्रताले यी सबैभन्दा राम्रो शुद्धिकरणको लागि। अब कति पटक गर्ने कसरी भन्ने यो बस्ने कुराहरू भए। यो देब्रे तल, यो दाहिने माथि राख्ने सजिलो गरी। अब जुन यसमा यो सुक्खा आसन भयो, देब्रे तल माथि राख्यो भने यो दाहिने माथि राख्ने सिद्ध आसन भयो। सिधा गर्ने, ध्यान मुद्रामा बस्ने, सिधा मेरुदण्ड सिधा पार्ने, यसरी नै हामीले गर्न मिल्छ। अब यसमा पद्मासन बसेर पनि तिनवटा आसनमा बस्नुमध्ये जुन पनि मिल्छ। यो देब्रे तल, यो दाहिने माथि, यो पद्मासन भयो। पद्मासन नगरे पनि गर्न मिल्यो। अब घुँडाको समस्या हुनाले अलि मिल्दैन। सबैलाई सजिलो भनेको सुक्खा आसन र सिद्ध आसन। सिद्ध आसन त सबैले गर्न मिलिहाल्यो, यो मिल्छ। अझ घुँडाको समस्या हुनाले यसरी पनि गर्न मिल्छ। घुँडाको कुर्सीमा बसेर पनि गर्न मिल्छ, जेमा पनि गर्न मिल्छ, तर फरक अलिकति फरक हुन्छ। गर्न नमिल्ने भनेको कसले हो भनेपछि अब यो ठुल्ठुलो अपरेसन भएकोले भन्दा पनि त्यसले पनि मिल्यो। यो सबैले छिटो चाहिँ गर्नु भएन। प्रेसर हुने मान्छेले, हाई प्रेसर भएको मान्छेले, उच्च रक्तचाप भएको मान्छेले बिस्तारै बिस्तारै गर्ने, लामो सास लिने। अब यो दाहिने बुढी औँलाले दाहिने बन्द गर्यो, देब्रेबाट तान्यो। अब यो दुईवटा औँलाले यो देब्रे बन्द गर्यो, दाहिनेबाट फाल्यो, लामो, फेरि दाहिनेबाट तान्यो, फेरि दाहिने बन्द, देब्रेबाट फाल्यो बिस्तारै, फेरि देब्रेबाट तान्यो, फेरि देब्रे बन्द, दाहिनेबाट फाल्यो, फेरि दाहिनेबाटै तान्यो, बिस्तारै लामो सास, फेरि दाहिने बन्द, देब्रेबाट देब्रे फाल्यो, फेरि देब्रेबाट तान्यो, फेरि दाहिनेबाट फाल्यो। अब म नबोलिकन अब 5-7 पटक गर्छु है त। लामो सास लिएर लामो बिस्तारै गर्ने, सबैले गर्न मिल्ने। हो, यसरी हामीले अनुलोम विलोम यो 5-7 मिनट जति गर्ने हो। यति भएपछि बिस्तारै गर्ने, यति भएपछि अनुलोम विलोमको प्रक्रिया हाम्रो पुरा हुन्छ। 5-7 मिनट कति गर्न सकिन्छ बिस्तारै त्यो बढाउँदै लैजाने। यति भएपछि।